पानी अब प्राकृतिकले दिएको चिज हो हैन, यो त कसैले रोक्न पनि सक्दैन। त्यही भएर आफ्नो पहिला नै पानी आउँछ भनेर सबै न्युजहरूमा त भनिराखेको थियो, सतर्कता अपनाउनु भनेर हैन। त्यो आफ्नो सबै सामानहरू अब तल तल खोलाको छेउछेउको मान्छेले प्राय जसो भित्रभन्दा आफ्नो सामानहरू पहिले नै सुरक्षित ठाउँमा लगेर राखेर आफू पनि सुरक्षित भएर बस्नु पर्थ्यो। यसरी खोला पानी पसिरहेछ, मान्छे बगाइरहेछ, मान्छे आफू जानी जानी खोलाको छेउमा जान्छन्, बगाउँदैन त।
यो त अब प्राकृतिक प्रकोप होइन, यसलाई रोकथाम त अब धेरै ठुलो त अब गर्न सकिँदैन तत्काल चाहिँ होइन। अब जानी जानी मान्छेले अब देखा देखै चाहिँ त्यो गर्न नहुने थियो, छेउछाउमा जाने अब आफूले आफूले गर्न सक्ने खालको सतर्कताहरू अपनाउनु पर्थ्यो होइन।
पानी र आगोको रूप यति ठुलो, यति ठुलो हुन्छ भन्ने कुरो कसैले अनुमानै गर्न सक्दैन क्या। अब यहाँ सरकारको कमजोरी भन्दा पनि अब यहाँ पहिले सहरी व्यवस्थापन छ नि, पहिलेदेखि त्यो पहिलेबाट सहरी व्यवस्थापन गरिरहेको छ होइन, त्यसको नै कमजोरी मान्छु म। अब यहाँ जुन जुन घर डुबिया छन् प्रायः घरहरू त मापदण्ड विपरीत बनाइरहेको, खोलाको किनारमै बनाएको घरहरू त्यस्तो डुबिरहेछ। अब यत्रो रूप लिएला भन्ने त कसैले सोचेको थिएन।
जनताहरू पनि एकदम चाहिँ अबुझ छौँ, यस्तो हुन्छ भन्दा भन्दै हामी बनाउँछौँ। फेरि अर्को कुरा राज्यको दायित्वै छैन, दायित्वविहीन राज्य भन्छु मैले। काठमाडौँका नदी नियन्त्रणको नाममा नदीलाई एकदम एकदम सीमाङ्कन मतलब सीमाङ्कित गरेर सानो बनाएर सानो घेरामा राखेर उसको बहावलाई केवल हिउँदको कल्पना गरेर बर्खाको कल्पना नगरेर चाहिँ नियन्त्रण गरेपछि यो त भयावह स्थिति आउँछ। तर यो त मेरो अनुमानमा त्यो कम हो, ठुलो पनि आउन सक्छ। योमा धेरै क्षति हुनसक्छ, मान्छेका चाहिँ धेरै धनजनका क्षतिहरू हुन सक्छन्।
हिजोको पानीको सतहले गर्दा कतिपयको त यो घरमै पानी पसिरहेको क्या। अब अनि यस्तै वर्षा बस्ने हो भने पनि काठमाडौँमा त अब मेरो लाग्छ यो सबै जान्छ होला जस्तो लाग्छ बाढीले अत्याधिक रूपमा। खोलाले आफ्नो भनौँ न आफ्नो बाटो खोजेको। अब सरकारको पनि कमजोरी हो जस्तो लाग्छ मलाई। कसरी भन्दाखेरिमा अब यसरी मिचिएको छ भने पनि संरचना अनुसार उहाँहरूलाई तपाईँको संरचना अनुसार यति नै हो, तपाईँले यतिसम्म बनाउन सक्नुहुन्छ घर भनेर अलिकति सरकारले पनि राम्रोसँग ध्यान दिएको भयो भने आज यस्तो हुन्थेन क्या। खै सरकारको पनि लापरवाही हो कि अब पब्लिकले पनि नटेड्या हो कि होइन।